सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। अस्ति ढल्नु भएको दिदी है, यही कोठामा आएको छु म अहिले चाहिँ। उहाँको चाहिँ तपाईँ को पर्नुभयो? नन्द तपाईँको भाउजू पर्नुभयो नि त?
म उहाँको बुहारी।
ए बुहारी पर्नुभयो। अनि बुवा हुनुहुन्छ। बुवा नमस्ते। बुवाको शुभ नाम के अरे बुवा?
मेरो कृष्णबहादुर थापा।
हजुर, कृष्णबहादुर थापा। बुवा पनि कृष्ण, म पनि कृष्ण, मेरो नाम कृष्णै हो है।
हजुर, कालेजको।
अनि सकुशल लाग्यो नि बुवा है?
हजुर।
हुन्छ ल ठिक छ। उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम के हो अरे दिदी?
सत्यदेवी।
सत्यदेवी।
हजुर।
सत्यदेवी हो।
हजुर।
यो अस्ति के भएको थियो याद छ तपाईँलाई? केही याद छ कि छैन अस्ति हस्पिटल जाँदाखेरि?
त्यतिकै भेडाको थियो।
हजुर,
त्यतिकै भेडाको थियो।
भेडाको गल्ती हो? को भेडा
छोपिरहेको
छोपीको हो।
छोपेको है? खै यता हेर्नुहोस् त मलाई, खै यतापट्टि, यतापट्टि पुरै जलेको छ। यो किन जलाउनु भएको तपाईँले आफूले आफूलाई?
के भएर जलेर सबै भन्नु।
के गरी जलेको भन्नुहोस् त? आफैले जलाएको अरे नि त तपाईँले। के भएको थियो भन्नु त तपाईँलाई?
तपाईँले के भएर जलेर भनिदिनुहोस् र के बाध्यमा।
थाहा छैन है। ल बुवा छोरी अस्ति अब छोरी लास भएर बसेको थियो होइन, हस्पिटल जेन तेन लगियो।
हजुर, लाग्यो।
मेरो पनि अहिले हातको अपरेसन गर्नुपर्ने छ, हजुरलाई थाहा छ मेरो अहिले छुट्टै समस्या छ।
थाहा छ,
जेन तेन मैले म्यानेज गरेर हजुरहरूलाई पुर्याएँ, जे जस्तो भयो डिस्चार्ज गरेर आउनुभयो।
पुऱ्याउनु भयो, सहयोग गर्नुभयो। हजुर
केही रकम म फेरि हजुरलाई उपलब्ध गराइदिनेछु, ब्याङ्कमा म राखिदिनेछु थोरै।
हजुर हजुर
तपाईँको छोरीको लागि मैले संस्थामा पनि कुरा गरिदिएको छु, तर मलाई सिफारिस चाहियो।
हजुर
मैले अघि पनि भनेँ होइन, सिफारिसको लागि तपाईँहरूको गर्नु पर्यो।
भन्नुभयो
भोलिको दिनमा केही उहाँलाई भइहाल्यो भने कुनै संस्थाले त जिम्मेवारी लिँदैन,
अब
नि होइन।
त्यो भएको कारणले गर्दा मैले हजुरलाई सिफारिस भनेको होइन।
त्यसमा त अब मैले सही गरेर नि है, म
तपाईँले मात्रै सही गरेर पनि भएन नि त बुवा। अब उहाँको परिवार छ, उहाँको चाहिँ आफ्नै परिवार छ, तपाईँको त उहाँको त माइत हो नि त।
उनीहरूलाई पनि जानकारी गराउनु नि त, उनीहरूलाई पनि जानकारी
तपाईँले
पाहुना आएको हो नि त उहाँ त।
पाहुना उनीहरूलाई।
बिहे गरेर दिनु भइसक्यो। जस्तो तपाईँको बुहारीको जिम्मेवारी त अब तपाईँको हो कि, जस्तो उहाँको जिम्मेवारी तपाईँको हो नि त अब होइन।
हजुर हजुर
अब तपाईँको र उहाँको श्रीमानको, श्रीमान कहाँ छन्?
सुतेर
सुतिरह।
सुतिरहेको छन्। सुत्ने, खाने, कराउने, छाडा बोल्ने मात्रै हो। आमै त नि
काम त भनिरहेछ, कामै अलि खाली छैन रे।
काम गर्ला जस्तो छैन। यसो बानी व्यवहार हेर्दा त कराउने झगडा गर्ने मात्रै देखेँ मैले होइन।
पहिला त गरेको हो, अहिले चाहिँ अलि गर्छु त भनिरह, अब पाइरहेको छैन।
यतै बस्नु न, यतै बस्नु त, सँगै बस्नु ल, आउनुहोस्, सँगै बसौँ।
यतै बस्छ।
हजुर। अनि तपाईँको नाम चाहिँ के हो दिदी?
मेरो नाम उर्मिला थापा।
उर्मिला थापा है। कति भयो बिहे गर्नुभयो?
मैले त 8 वर्ष भयो।
8 वर्ष भयो। तपाईँको अब उहाँ दिदी जो हुनुहुन्छ होइन,
उहाँ मेरो आमाजु दिदी।
आमा जो, त्यही त उहाँ दिदी हुनुहुन्छ, उहाँको अवस्था के थाहा छ तपाईँलाई होइन? हस्पिटल लगेपछि के भयो?
मलाई त अब तपाईँको मलाई थाहा भएको चाहिँ, मलाई पहिला चाहिँ थाहा थिएन हेर्नु है, उहाँको छोप्ने व्यथा रहेछ। म त पहिला पहिलामा सुरु सुरुमा त म पनि डराउँथेँ, हजुर डरा जस्तै डराउँथेँ।
हजुर।
उहाँको पहिल्यैदेखि छोप्पा व्यथा हो, छोप्ने अनि ढल्ने, छोप्ने ढल्ने, अनि उतिखेर बिउतिन्थे मलाई।
ए हजुर।
अनि मैले नि अनि पछि पछि 1-2 वर्ष भएपछि मैले पनि अनि बिस्तारै थाहा पाएको हो। मलाई चाहिँ यति एकिङ चाहिँ अलि राम्रो चाहिँ थाहा छैन भएको।
ए हजुर, के भएको भनेर ठ्याक्कै थाहा छैन। बुवा आमा कति वर्ष बित्नु भएको छ?
मेरो 58मा।
2058 साल।
हजुर।
ए भनेपछि त धेरै समय भइसकेछ। के भएर बित्नुभयो?
त्यो बिरामी भएर।
बिरामी भएर हो। अब तपाईँको छोरी बिहे गरेर दिनु भइसक्यो।
हजुर।
ज्वाइँको नाम के हो?
दिपक खड्का।
दिपक। अनि दिपक खड्काले के भनेर बिहे गर्नुभएको थियो छोरीले?
छोरीलाई ऊ पनि त्यस्तै मानसिक थियो त्यति बेला। आमा, उसको आमाले चाहिँ म स्वीकार्छु गरेर भनेर।
ए भनेपछि तपाईँले आफ्नो छोरी मानसिकलाई नै दिनुभयो, मानसिक रोग भएको।
हजुर, आमा पनि त्यस्तो थियो।
अब तपाईँले यसरी चाहिँ बिहे गराएर पठाउनु भइसकेपछि छोरीमा आएको यो समस्या छ, एउटा समस्या पनि भयो होइन।
हजुर
यो समस्याले पनि तपाईँले अब झेलिराख्नु भएको छ।
हजुर
अनि जुन तरिकाको उहाँलाई रोग छ, उहाँले आफैलाई पनि आगो लगाउनु भएछ, अस्ति यही खाटमा लड्नु भएको होइन। अनि अब म पनि त्यति बेला बोक्न सकिनँ। त्यो बेला मैले यस्तो तन्नाहरूमा केहीमा बोकेर लगायो भए सजिलो हुन्थ्यो होइन।
सजिलो हुन्थ्यो।
अनि अब तपाईँहरूले पनि जबरजस्ती हतार हतार भयो, त्यसै लिएर गइयो। हस्पिटललाई के भन्नुभयो, के भएर रहेछ छोरीलाई?
हस्पिटलमा त्यही सिजर भएर, सिजर
सिजर
सिजर भने त्यही छारे रोग हो।
अरू नर्मल आएको छ, सिटी क्यान सबै, ब्लड प्रेसर सबै नर्मल।
सबै नर्मल।
सिजर भयो भने छारे रोगको रोग भनेर पत्ता लाग्यो, छारे रोग भनेर।
ए हजुर, छारे रोग ठिक हुन्छ कि हुँदैन के भन्नुभयो डक्टरले?
त्यो त औषधिले मात्रै कन्ट्रोल गर्ने हो, त्यति निको चाहिँ नि।
औषधिले मात्र कन्ट्रोल गर्ने।
ठिक होला नहोला भन्न सकिँदैन। अनि दिदी ठिक छ अहिले?
माता
हस्पिटल उठ्दाखेरि कस्तो लाग्यो त घरबाट हस्पिटलमा?
ठिकै छ।
ठिकै छ। अनि छोराको नाम के हो त तपाईँको?
अन्सु।
अन्सु। अनि बुढा के गर्नुहुन्छ, काम के गर्नुहुन्छ बुढाले कि यतिकै हो?
केही पनि गर्दैन, त्यतिकै घर बस्नु।
यतिकै हो। के कामले आउनुभयो त तपाईँ माइत के गर्न आउनुभएको थियो ल भन्नुहोस् त? भेट्न आउनुभएको थियो बुवालाई? बुवालाई भेट्न आउनुभयो। तपाईँको बहिनी हुनुहुन्छ?
छन् दुइटा।
कोरियामा छ एउटा हो होइन त? अस्ति मलाई कल गर्नुभयो है। अब उहाँले पनि दुःख पाउनुभएछ तपाईँले गर्दा धेरै होइन?
धेरै दुःख भयो।
जति सक्छ उहाँहरूले तपाईँलाई सपोर्ट गर्नुभएको छ, जति साथ दिनुभएको रहेछ। अब
उहाँ पनि अब हातको अपरेसन गर्नुपर्ने भएर सबै नसाहरू भएर उहाँ पनि अब नेपाल आउँदै हुनुहुन्छ। अनि त्यही भएर अब केही गर्न सकिँदैन तिमीहरूलाई, तिमीहरू आफ्नो व्यवस्था गर भनेर भन्नुभयो। अब मेरो पनि त छोरी अटिजम भएको छ, दुःख छ धेरै, लोग्ने त्यस्तो छ। पहिलेदेखि अब 2-3 चोटिसम्म सुधार केन्द्र लगेको, छोरीलाई पनि निको नहुने रोग लाग्यो।
ए हजुर,
अनि स्कुल भर्ना हाल्न पनि कहीँ पनि सरकारी स्कुलमा लिएन, बोर्डिङ स्कुलमा पनि लिएन। अनि तपाईँको उसलाई उपचार गर्नको लागि 30-35 हजार लाग्छ भनेछ छोरीको लागि।
30-35 हजार लाग्छ है।
भर्ना गर्न महिनाको 30-35 हजार लाग्छ।
अनि
फेरि यहाँ नजिकै छैन, उहाँ बालुवाटारमा जानुपर्छ।
बालुवाटारमा जानु पर्यो। अनि त्यो जुन छोरीलाई जुन रोग लागेको छ तपाईँको, छोरीलाई सानैदेखि नै भएको हो कि पछि भएको यो रोग चाहिँ?
हजुर, गर्भदेखि नै भनेको छ।
गर्भदेखि नै हो। बोल्न सक्दैन उसले,
उसले दोहोरो बोल्न सक्दैन।
दोहोरोमा सुन्न त सुन्छ।
सुन्न त पहिला पनि सुनिँदैन, अलिअलि सुन्छ, दोहोरो बोल्न सक्दैन। अनि यता आइज भनेको बुझ्दैन। अनि तपाईँको सुहाए दिशा आयो भनेर भन्न सक्दैन उसले।
कति वर्ष छोरी रे? 7 वर्ष हुनुभयो?
यो छोरी अहिले 5 वर्ष पुरा पुगी, अब 6 वर्ष लाग्छ।
यता आऊ, यता आऊ,
मैले कति ठाउँमा कोसिस गरेँ, कसैले पनि सहयोग गर्ने गरेनन्।
यता आऊ।
मैले पनि कति काम पनि खोजेँ, काम पनि पाइरहेको छैन। धेरै गाह्रो भयो।
स्कुल गएको छैन यो नानी? यो नानी स्कुल गएको छैन?
स्कुल जान सक्दैन ऊ, स्कुलले लिएन।
ए
कति ठाउँमा बुझेँ, लिएन। संस्थामा पनि भनेको तपाईँको यस्तो बच्चाले यस्तै स्कुलमा हाल्नुपर्छ भन्नुभयो।
हेर्दा त नर्मल छ त बच्चा नि।
हेर्दाखेरि नर्मल जस्तो देखिन्छ, तर उसलाई अटिजम भएको छ भने उसको त कार्डै देखाइदिएको छ, बनाइदिएछ,
हजुर,
यो घरमा नि यस्तै छोप्ने भएर बाबु उनीहरूले हाइका
अपाङ्ग कार्ड बनाइदिएछ।
उसलाई पनि छोप्छ नानीलाई पनि?
उसलाई छोप्दैन। अनि उनीहरूलाई
नानी त पहिल्यैदेखि अटिजम हो, नसा उसको चाहिँ यता माथिको नसा थियाएको अरे।
अनि घरमा नि छोप्ने, अनिखेर त्यसपछि बाहिर बाहिर हिँडिदिने कपडा खोलेर होइन, उनीहरू हात जित भएर अनिखेर जे छोप्ने बित्तिकै मलाई फोन गर्छ, ल लिन आउनुहोस्, हामी त हामी औषधि उपचार त हामी गर्न सक्दैनौँ भन्छन् कि।
ए हजुर हजुर, तपाईँको छोरीले नाङ्गै नाङ्गै हिँड्ने भयो?
हामी एकचोटि नै त्यस्तो नाङ्गै हिँडाइसक्यो कि
उहाँ चाहिँ
ए
एकचोटि होइन दुईचोटि हो। स्कुलमा पनि गइदिने क्या, बच्चाको स्कुलमा पनि गइदिनु हुन् त।
स्कुलमा।
उसलाई उता राख्नुहोस् त नानीलाई। यता यता
यता
यता आउन ल, नचल नचल बस।
उता जाऊ, उता उता त्यता बस।
अनि बुवा अब के गर्दा ठिक होला त? मैले त अब तपाईँले भने जति मैले जति भन्नुभयो तपाईँको अनुहार हेरेर होइन, किनकि मेरो त बा हुनुहुन्न, तपाईँलाई थाहा छँदैछ।
हजुर,
बा नभएको कारणले गर्दाखेरि मैले जति सक्छ त्यति तपाईँलाई सकेको सहयोग गरेको हो होइन।
हजुर, हजुर, हजुर,
अब के छ, अब के गर्यो भने सजिलो हुन्छ बुवा हजुरलाई? के गरौँ अब, छोरीको हालत यस्तो छ, बुहारी झन् त्यस्तै भइहाल्यो। अब बुहारीले त काम गर्न सकिन्छ नि त, के काम गर्ने हो तपाईँ? काम गर्नुहुन्छ? म मिलाइदिन्छु काम।
पाए त गर्ने भने अब मैले।
काम गर्नुहुन्छ नि म मिलाइदिन्छु, तर उतै बस्नुपर्छ तपाईँहरू, उतै बस्ने उतै खाने होइन, उतै बस्ने उतै खाने, अनि त्यस्तो हुन्छ।
हजुर।
बच्चाले धेरै चलाइ चलाइ गर्यो, त्यो भएको कारणले गर्दा भिडियो बन्द गर्नु पऱ्यो। अब बुवा मैले कुरा गरेको पनि हजुरलाई होइन, मैले सक्ने सहयोग तपाईँलाई गरेको हो होइन, नगरेको होइन, जति सकिन्छ त्यति गरेको हो।
हजुर, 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 हजुर बाबु,
अब मैले भन्नै पर्ने कुरा के हो भन्दाखेरि बुवा हेर्नुहोस्, मैले कुनै संस्थामा लगेर राखिदिउँला अरे, मेरो नाम आउँछ है, कसले भने कृष्णले भनेको भन्ने नाम आउँछ, टुकी नेपालबाट कृष्णले भनेको कारणले गर्दाखेरि चाहिँ एउटा हिसाबमा चाहिँ तपाईँहरूको चाहिँ परिवारको भिडियो देखिन्छ होइन भोलिको दिन।
हजुर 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 हजुर
अनि तपाईँको अब त्यसरी लगाउँ भने अब एउटा कुरा के छ भन्दाखेरि समस्या नभएन, समस्या धेरै छ होइन।
हजुर
भोलिको दिनमा के होला, उहाँलाई कुनै समस्याहरू होला होइन, फेरि ढल्नु होला, कसलाई भन्ने त?
हजुर हजुर हजुर
मैले त जिम्मेवारी लिन सक्दिनँ, तपाईँले जिम्मेवारी भने लिएर हुँदैन, किनकि बिहे गरेर दिइसक्नु भएको हो तपाईँले होइन।
हजुर अनि हजुर
त्यो भएको कारणले गर्दा उहाँको परिवार जो छन्, परिवारले उहाँको जो घर छ होइन, तपाईँ त माइत पर्नुभयो होइन, माइत पर्नुभयो र घर परिवारले चाहिँ जिम्मा लियो भने अझ राम्रो हुन्छ कि, अझ उचित हुन्छ कि भन्ने मेरो सोच हो।
हजुर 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 घर हजुर
तपाईँले पनि जिम्मा त लिनुपर्छ, आफ्नो छोरी हो होइन, नलिने भन्ने कुरा आउँदैन होइन।
हजुर
जे जस्तो भए पनि तपाईँको दुःख सुख हुर्काएको छोरी हो होइन, अब लिनुपर्ने हुन्छ।
हजुर
तर संस्था मात्रै लगेर राखेर चाहिँ कुनै पनि समाधान चाहिँ हुँदैन के, अनि समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन के।
हजुर
तिमी नचल न, यता आऊ के, यता आऊ। अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँकोमा चाहिँ समस्या चाहिँ आउँछ बुवा होइन।
हजुर
अब एक हिसाबमा जुन तपाईँले आफ्नो बच्चालाई हुर्काउनु भयो, बढाउनु भयो, बिहे गरेर दिनुभयो, बिहे गरेर दिइसकेपछि जिम्मेवारी सकिन्छ भन्ने होइन, जिम्मेवारी त्यसपछि पनि जिम्मेवारी रहन्छ होइन।
हजुर
तर अलिकति बढी जिम्मेवारी चाहिँ तपाईँको ज्वाइँपट्टिको पर्यो होइन।
हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि उता त अब ज्वाइँ ठिक छैन भन्नुभयो तपाईँले होइन, ज्वाइँलाई पनि एकचोटि भेट्नु पऱ्यो, ज्वाइँलाई पनि भेटाएर तपाईँले चाहिँ ल के हो त खासमा कुरा भनेर कुरा गर्नुभयो भने तपाईँको अझ राम्रो हुन्छ बुवा
हजुर ऊ घरबाटै कोठाबाट बाहिर निस्किँदैन त्यस्तो।
है। अनि ज्वाइँ पनि अब मानसिक रूपमा चाहिँ राम्रो छैन भन्दा भन्दै तपाईँले उ गर्नुहुन्छ त नि, के अरे बिहे गराउनुहुन्छ त, त्यो तपाईँको गल्ती हो नि त नि। मानसिक रोगीलाई किन दिनुभयो त तपाईँले?
अब त्यो पनि हजुर त्यो पनि ठिकै हो। अब यहाँ भन्दा
उता भन्दा भन्दै पनि बिरामी छ, केटा बिरामी छ भन्दा भन्दै किन भन्नुभयो, दिनुभयो त तपाईँले छोरीलाई?
पछि
छोरी जलेको भएर दिएको हो
पछि अब लफडा हुन्छ ऊ हुन्छ, बिहा नगरेपछि भोलि केही बाउमाथि नै आरोप लाग्छ, अरूले केही गरे पनि भन्ने छ।
तपाईँले दिएको, बाउमाथि आरोप लाग्छ भन्नाले मैले अलिक बुझेँ,
अब छोएको बेला कसैले कतै अब छोएको बेलामा कसैले हातपात गरिदिएला उ गर्ला नराम्रो गरिदिएला
ए नराम्रो केही गर्ला हजुर, त्यो बेला तपाईँमाथि नै आरोप लाग्छ भनेर तपाईँले बिहे गराइदिनु भयो होइन।
भनेर। अनि हजुर
हुन पनि तपाईँको कुरा पनि समाजको कुरा सुन्ने हो भने समाजको कुरा अलिकति फरक छ
अहिले भने
हजुर
होइन। त्यो कारणले गर्दा एउटा डर पनि ठिकै हो तपाईँले भन्नुभएको। तर अब के गर्ने त बुवा, संस्थामा राख्नलाई मैले अब हेर्नुहोस्, बाउले हेरे जस्तो र श्रीमानले हेरे जस्तो, श्रीमानको त कुरै नगर्नु, श्रीमान पनि यस्तै हुनुहुन्छ होइन, मानसिक रोगी नै हुनुहुन्छ भनेपछि अब श्रीमानको कुरा गरेर भएन होइन।
हजुर कुरा हजुर कुरा भएन।
अब उहाँको परिवारको पनि जिम्मेवारी हुन्छ नि त, के भन्नुहुन्छ उता सम्धिहरू सम्धिनहरू छैनन्?
उनीहरू छन्। अस्ति नन्दले एउटा नन्द थियो बस्या। अब हामी त हारजित भइसक्यो होइन, कुनै संस्था छ भने संस्थामा लगेर राखिदिनुहोस् बुवा
हजुर। अनि संस्थामा लगेर राखिदिन्छु, महिनाको पैसा तिर्नुहुन्छ त तपाईँले भन्नुभएको भएन।
भनेर पठाएँ। मैले चाहिँ त्यो भनिनँ।
उहाँहरूको घर छ कि छैन काठमाडौँमा?
घर छ, घर फेरि यस्तो त्यो आफ्नो नाममा छैन त्यहाँ पनि।
घर कहाँ छ? घर चाहिँ कसको नाममा छ?
त्यतिखेर पहिलादेखि अब हजुरबा उसको नामको भएर उनीहरूकै नाममा छ अरे, उसको उनीहरूको नाममा आएको छैन अरे।
हजुरबा यताउता। ए हजुर हजुर, जे होस् भएकै मान्छे हुन् नि त, नभए त होइन नि है।
हजुर होइनन्,
अनि व्यापार बिजनेस भएको मान्छे हो कि त्यो बिचरा?
छैन छैन हजुर। एउटा नन्दको काम छ, अरू सासु आमाको काम छैन। त्यही नन्द एउटाले काम गरेर ल्याएर है अनि खुवाउने यिनीहरूलाई त्यही हो।
ए हजुर हजुर, बिचरा नन्दलाई चाहिँ समस्या भएछ नि त नि।
नन्दलाई समस्या हजुर।
अब के गर्ने त बुवा, ल भन्नुहोस्, के गर्दा ठिक हुन्छ तपाईँलाई?
मैले भने चाहिँ नि होइन, अब उनीहरूले संस्थामै राख्ने विचार छन् तिनीहरूको नि। अब एउटा नन्दले भन्यो अस्ति मलाई, अब यसो गरेर भएन, सधैँ यस्तो ताल हेर्ने भएन, कुनै राम्रो संस्था छ भने बरु त्यहाँ लगेर राखिदिउँ भने।
ठिकै छ, एक दुई ठाउँमा पनि कुरा गरिदिउँला।
हजुर
अनि अरू कुनै संस्था हुनुहुन्छ, अब उहाँहरूको चाहिँ अब वडाबाट तपाईँहरूको कागज चाहिँ बन्दैन होइन त, किनकि उहाँको बिहा दर्ता छैन होइन।
भन्दा हजुर अब छैन, छोराको जन्म दर्ता पनि बनाएको छैन, केही छैन।
ए हजुर, अनि छोराको चाहिँ ठिक छ नि स्वास्थ्य?
स्वास्थ्य छोराको ठिक छ, राम्रो छ।
सबै राम्रो छ। अनि कति दिन भयो दिदी घर माइत आउनु भएको? सोध्नु त उहाँलाई,
ए कति कति महिना भयो त?
बोल्दैन?
बन्द किन नबोल्नु होला त, त्यसै गरी एकचोटि चाहिँ त्यस्तै ऊ छोप्ने बेलामा होइन, अलिअलि छोप्यो, होसमा आएपछि चाहिँ नि अनिखेर त्यो नन्द चाहिँ सुत्केरी बस्न आएको थियो यहाँ घरमा होइन। अनि उसको बच्चालाई अब त्यस्तै बेलामा अनिखेर अब जे के गर्छ भने डरले अनि सासूले चाहिँ नि होइन उता उसको माइली बहिनीका लगेर बुझाइदिएछन्, यति महिना राखिदिनुहोस् होइन, अनि त्यसपछि पठाइदिनुहोस्, 4-5 महिना राखिदिनुहोस् बहिनीलाई, अहिले ऊ आएको छ उसको नन्द आएको छ बच्चा पाएर होइन, फेरि तल माथि बच्चालाई केही छोप्यो भने थिच्दिएला उ गरिदिएला भनेर।
छोरी सबैलाई बढी भयो अब।
अनि
तपाईँलाई पनि बढी भयो होइन?
भने त्यही चाहिँ अब बाबु मेरो त
तपाईँको ज्वाइँलाई पनि बढी भयो, सासूलाई पनि बढी भयो, सबैलाई।
हजुर मेरो त
अब उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुँदा हुँदै दिनुभयो होइन?
हजुर।
दिइसकेपछि अब सबैलाई बढी भयो।
अनि त्यहाँ बहिनीका 4 महिना बसेपछि अनिखेरि यहाँ फेरि अनि 2 महिना यहाँ बसेर त्यस्तो भयो। 2 महिना यहाँ बस्यो। अनि मैले पुऱ्याउनु लगेँ 2 महिना यहाँ बसेपछि उहाँ उसको घरमा औषध
ए अहिले त नर्मल छ नि, अहिले त ठिक छ नि उहाँलाई होइन? अहिले फेरि छोपेर ढल्या त छैन नि?
अहिले छैन बाबु।
किन ढल्या रहेछ नि त उहाँ अस्ति औषध नआएर?
अस्ति बाबु त मैले 2 महिनालाई औषधि किनेर पठाएको थिएँ होइन, उतै पारेर उतै वीर हस्पिटलमा जचाएर। अनि त्यो औषधि उसले 1 महिनामा सिद्धियो भनेर मलाई फोन आयो। फोन आएपछि उसले त्यो औषधि मिलाएर खाएन, डबल अब बेलुका खाने चक्की बिहान पनि खाइदियो बेलुका पनि खाइदियो, मिलाएन उसले औषधि। अनि डाक्टरले त्यही भन्यो, औषधि नमिलाएको कारणले यस्तो भयो भने उसले बढी डोज भयो।
औषधि धेरै खाएर होइन त? औषधिको डोज धेरै खाएर। अनि यो आगो चाहिँ कारण एकचोटि खुलाइदिनु न, के भएको थियो, कस्तो भएको थियो, आगो किन यति धेरै आगो लाग्यो होइन?
हजुर
कति वर्ष हुँदाखेरि आगो लागेको यो? अब कारण त भन्नुभयो क्यासेट बजाउनु नदिएर भन्नुभयो, तर के रहेछ यो आगो किन लगाएको रहेछ, केले लगाएको रहेछ, मर्तेलले लगाएको रहेछ यति?
हजुर म त्यसले म यस्तो भएको त्यही क्यासेट लिन आएको थियो होइन, अब एकछिनपछि सुन्नु तिमी होइन, अहिले नलैजाऊ भनेर हामीले भनेको होइन।
कहाँको घटना यो?
यो चाहिँ नि हामी धोबीघाट बस्दाखेरि भयो, धोबीघाट बस्दाखेरि अनि त्यसकै यतापट्टि किचन थियो होइन, ऊ त्यति भन्ने बित्तिकै यतापट्टि किचनमा आएछ।
धोबीघाट। हजुर।
अनि त्यो मटेलको जर्किन थियो त्यहाँ, अनि मटेलको जर्किन अनिखेर वरिपरि मटेल छरेछ, अनि बाबु अनि लुगातिर पनि अलिअलि छर्केछ, अनि त्यसको सलाई कोरेर लाएछ, अनि भातै टिपेपछि बढ्यो। अनि त्यो अनि ऊ आगो लागेपछि भाग्यो, भर्याङै भर्याङ चल्दै।
हजुर।
अनि त्यो एउटा भाइले देखेपछि होइन, अनि डेरामा बस्ने अर्को भाइले त्यो भाइले देखेपछि अनिखेर ओहो तपाईँको छोरीलाई आगो लागेको छ भने हतारपट्ट उसले चाहिँ त्यो बाल्टिनको पानी भरेरै खनाइदियो होइन, भरेर खनाइदियो 2 बाल्टिन। अनि त्यसपछि त्यो निभ्यो, निभेपछि तिनी बेहोस भयो। त्यहाँ तिनी बेहोस भएपछि अनिखेर पाटन हस्पिटल लग्यो। पाटन हस्पिटलमा अनिखेर उसले रेफर गरिदियो उता मेडिकल कलेज उता अत्तरखेल जोरपाटी, त्यहाँ राखियो बाबु 2 महिना। 2 महिना राखेपछि फेरि उसको ब्लड 2 महिनापछि ल्याइयो, ब्लड चलेन, बाक्लो भयो ब्लड।
ए हजुर।
अनि फेरि लगेर राख्यो 1 महिना, झन् 3 महिना बस्यो त्यसपछि।
छोरीले पनि दुःख दियो, छोराले पनि दुःख दियो तपाईँलाई होइन त?
हजुर बाबु, हामी भएको अलिकति अलिअलि बुहारीसँग छ पर्दैन
अनि बुहारी कस्तो छिन् त? बुहारी ठिक छिन् कि झगडा परिरहन्छ बुहारीसँग? पर्दैन नि, माया गर्छिन् नि बुहारीले।
उनले त।
ल आउनुहोस् त बुहारी नानी पनि बस्नुहोस् ल है। अब तपाईँले कल गर्नुभयो पहिला मलाई होइन, तपाईँकोमा आएँ म।
हजुर हजुर हजुर।
अब तपाईँ होइन बुवालाई अब कसैले जिम्मा लिनुहुन्छ भने तपाईँले पनि काम नगर्ने, श्रीमानले पनि काम नगर्ने भयो भने तपाईँहरूको जिन्दगी झन् बिग्रिन्छ होइन।
म त पाएँ भने गर्ने हो, मैले गरेको त।
काम म मिलाइदिन्छु, काम गर्नुहोस् होइन, तर उतै बस्नुपर्ने एउटा काम चाहिँ मेरोमा आछ हातमा होइन, धुलिखेलतिरै हो। अनि त्यहाँनिर चाहिँ तपाईँको डेरी जस्तो हो क्या अरे होइन, त्यहाँ अब दुधसुधको परिकारहरू बनाउने होइन, त्यही हो।
हजुर।
मलाई अस्तिदेखि भन्दै हुनुहुन्थ्यो, बस्नुहुन्छ भने म मिलाइदिन्छु। अब कुरा रह्यो बुवाको,
बच्चाको गाह्रो छ नि त, एउटा बच्चा, यो बच्चालाई एकजनाले हेरिरहनु पर्छ, उसलाई एकछिन छोड्नु हुँदैन, सडकमा दौडिन्छ, बाइकहरू आएर पनि च्यापिदिन सक्छ कि।
त्यही त मैले बुझेँ, तपाईँको छोरीको मैले बुझेँ कि समस्या बुझेँ मैले होइन, नबुझेको होइन, समस्या बुझेँ।
हजुर।
तर म के भन्छु तपाईँलाई भन्दा छ नि, अब बुवा हुनुहुन्छ, नभए बुवालाई नै सँगै राखेर अहिले तपाईँहरू यसै नै अर्कै घर उसै नै अर्कै घरै बसिरहनु भएको छ होइन।
हजुर। हो।
अब उहाँको छोरीको तपाईँहरू त ज्वाइँको घर बसिरहनु भएको छ होइन त बुवा?
अनि हजुर हजुर
ज्वाइँको घर आएर बसिरहनु भएको छ तपाईँ भनेपछि ज्वाइँले पनि त हेरिरहेको रहेछन् होइन, तपाईँलाई नहेरेको त होइन, जति सक्छन् हेरिरहेको हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब जति सकिन्छ त्यति चाहिँ मैले पनि सहयोग गरिदिइहाल्छु।
हजुर
र तपाईँहरू काम चाहिँ गर्नुपर्छ दिदी।
होइन, काम त गर्ने हो, तर नानी लिएर बस्नु अब म एक्लै मात्र बसेर नि हुँदैन होइन, बस्ने काममा चाहिँ होइन।
हजुर हजुर।
आती जाति भए त बिहान बेलुका आती जाति भए हुन्थ्यो। यति बस्ने हो भने बच्चा नै लाग्ने हो कि होइन कि त्यो नि हेर्नु पऱ्यो नि त।
तपाईँ गएपछि बच्चा नराख्ने भन्ने कुरा हुन्छ र के कुरा गर्नुहुन्छ तपाईँ पनि होइन?
हजुर हजुर, त्यही त भने।
तपाईँ पनि चाहिने कुरा गर्नु, नचाहिने कुरा गरेर हुन्छ। जे कुरा पनि खानेकुरा खानलाई भने पस्केर कसैले राखिदिँदैन कि दिदी, बुझ्नु भएन?
हजुर, म त काम पाए गर्ने हो।
काम चाहिँ गर्नुपर्छ, काम नगरे पनि त हुँदैन।
मैले काम नपाएरै हो, काम पाए भए त म गर्थेँ।
काम त दुईजनामा एकजनाले गर्दा केही फरक पर्दैन, केटीले गरे नि भयो केटाले गरे नि भयो, केही समस्या भएन काम गर्नलाई होइन। तर काम त गर्नुपर्छ, बुझ्नुभयो नि है।
हजुर, थाहा गर्नुपर्छ, खोजिराखेको पनि हो, नपाएको। अब हामीले कसैलाई चिने छैन, चिने माध्यमबाट गर्दै गर्न भन्दाखेरि अब त्यही त हो नि, अब खाली छैन भन्छ, अब पछि पर्ख भन्छ, एक महिना पर्ख भन्छ, 1.5 महिना पर्ख भन्छ, भन्दा भन्दै अहिले यति बितिसक्यो, काम पनि पाइरहेको छैन।
हजुर।
अनि अब अहिले अनि एउटा त अब बच्चालाई त बच्चा हेरिरहनु पर्छ, उसलाई अब खान दिनु पर्यो। त्यही भएर अब खाने लाउने बस्ने व्यवस्था भए म त गर्ने भनेर काम।
ठिकै छ ल, त्यो पनि गरौँला। बुवाको कुरा रह्यो, बुवालाई पनि सँगै बसेर होइन, अब तपाईँहरूले यहाँ बस्दा त कोठा भाडा तिर्नु पर्दैन होइन।
हजुर हजुर
अनि सकेसम्म यतै वरपरै तपाईँहरू साङ्ला भन्ने ठाउँ बस्नुहुन्छ।
हजुर,
साङ्ला
यो कति वडा नम्बर?
साङ्ला वडा नम्बर 1।
वडा नम्बर 1
यो आउने ठाउँ भने त काठमाडौँ कुन ठाउँबाट आउनुपर्छ?
यहाँ माछा माछा
बालाजुबाट आउनुपर्छ होइन। मनमैजु माछापोखरी साइडबाट छिर्नु माथि आउनु पऱ्यो। उहाँहरू साङ्ला भन्ने ठाउँमा हुनुहुन्छ। बालाजुतिर कतै काम भयो भने गर्नुहुन्छ नि, बिहान गएर बेलुका फर्किने काम भयो भने गर्न सक्नुहुन्छ नि होइन।
गर्छु।
अनि के के काम पाए गर्नुहुन्छ तपाईँले भन्नुहोस् त?
अब मैले जाने भनेको अब पसलमा प्याकिङहरू जानेको छु, पसलहरूमा सामानहरू बेच्न पनि जानेको छ।
त्यही छ सबै।
अनि मैले अब सिलाइ बुनाइ पनि सिकेको हो, तर पुरा चाहिँ भएको छैन।
हजुर।
अनि तपाईँको प्याकिङहरू बनाउनेहरू, त्यो कार्टुनहरू बनाउने फ्याक्ट्रीहरूमा जस्तोमा भए पनि हुन्छ मलाई काम।
ए हजुर। अनि बा अब टेन्सन नलिनु, माया त तपाईँको लाग्छ बुवा।
हजुर हजुर हजुर
मैले क्यास बोकेको छैन है, तपाईँको खाता नम्बर मसँग छ।
हजुर हजुर
हुन त अस्ति हस्पिटललाई पनि मैले नगरेको होइन, गरेको छु होइन।
गर्नु भएको छ
तर सकेसम्म मैले आफूले सक्ने मैले गरिदिनेछु। र त्यही भन्छु बुवा, अब नआत्तिनु होला है।
हजुर
जिन्दगीमा दुःख आउँछ, सुख पनि आउँछ, सङ्घर्ष पनि हुन्छ। तर सङ्घर्ष पीडा छ भनेर आफूले आफूलाई चाहिँ मार्नु चाहिँ भएन।
भएन हजुर हजुर
खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस् होइन। त्यही भन्छु म चाहिँ। अब नआत्तिनुहोस् होइन। भगवान् कुनै न कुनै रूपमा आउनुहुन्छ, हजुरहरूलाई सहायता हुन्छ।
हजुर
र छोरी विषय छोरीको रह्यो, संस्थामा राख्नुभन्दा पनि अब हजुरले एकचोटि उता पनि सल्लाह गर्नुहोस्, के गर्ने कसो गर्ने होइन।
हजुर हजुर
संस्थामा राखे पनि एकचोटि म विचार गरौँला, कुरा गरौँला, दुई चार ठाउँ कुरा गरेको छु।
हजुर
तर अब मैले अहिले नै राखिदिन सक्थेँ, तर नसक्ने होइन।
हजुर
तर उहाँको सिफारिसहरू बिना उहाँको चाहिँ भोलिको दिनमा केही होला कसो होला, एक त उहाँ त ढलिराख्नु हुँदो रहेछ, जिम्मा त मैले लिन सक्दिनँ नि त।
अनि सके सके
अब सबैको जिम्मा मैले लिएर म पनि त मेरो पनि त अब रोगी, अहिले म अलिकति छुट्टै रोगमा छु।
हजुर
हुन त म अलिक कम भइसकेको छ मलाई, तर पनि जिम्मा लिन गाह्रो हुन्छ बुवा मलाई, किनकि मेरो पनि फ्यामिली हुनुहुन्छ, कहिले कता कहिले कता दौडिरहनुपर्छ होइन।
गाह्रो हुन्छ
अब भोलिको दिन मैले उहाँलाई लगेर संस्थामा राखिदिउँला अरे, उहाँले केही अब सधैँ मान्छे भए मैले जिम्मा लिन सक्थेँ होइन।
हजुर हस्
अब उहाँ यहाँ मैले देख्दाखेरि अब सधैँ त मैले देखिनँ, भोलिको दिन केही घटना घट्ला अरे त्यो जिम्मेवारी त मैले लिन त सक्दिनँ।
हजुर सकेन
अनि पुलिस चौकी जाऊ, यता जाऊ उता जाऊ, समस्या हुन्छ होइन।
समस्या हुन्छ।
मैले एकजना काभ्रेबाट, काभ्रे तपाईँ कोसीपारीबाट एकजना आँखा नदेख्ने नानी ल्याइदिएको थिएँ, संस्थामा लगेर राख्थेँ।
हजुर
हेर्नुहोस्, मलाई संस्थाले यतिसम्म तनाव दियो कि कुरै छोडिदिनुहोस् के, त्यतिसम्म तनाव दियो कि, किन मैले जिम्मेवारी लिइदिएको होइन।
हजुर ए हजुर
अब तपाईँ ल्याएको मान्छेले आँखा नदेखे देख्दैन, त्यही माथि मुखमै खानिदिनु पर्छ, मुखमा खानिदिएको हामीले टोइलेट त्यहीँ गर्छ, टोइलेटमा गिदिल बिदिल परेर बसेछ।
हजुर
अब आँखा नदेख्ने के थाहा हुन्छ, हिँड्न नसक्ने आँखा नदेख्ने बच्चा है।
होइन
12 वर्षको एउटा बच्चा लगेर मैले एउटा संस्थामा राखिदिएको थिएँ। अब उसको आमाले काम गर्नु नसक्ने भएको कारणले गर्दाखेरि मलाई यतिसम्म लफडा भयो कि यताबाट फोन आउँछ घरि उताबाट फोन आउँछ होइन।
हजुर
सो मैले जसरी भए नि मिलाइदिएँ र अहिले म समस्याहरू लिन सक्दिनँ बुवा, किनकि मेरो स्थिति पनि त्यति राम्रो छैन।
हजुर हजुर
अब भन्नलाई भन्दाखेरि पो सजिलो लाग्छ है, यो काम गर्नेलाई धेरै गाह्रो छ बुवा होइन।
सजिलो हो बाबु, धेरै गाह्रो छ बाबु।
सामाजिक कार्य भन्ने सजिलो काम होइन होइन।
छैन।
मेरो मनमा पाप राखेर गर्ने भए यो काम सजिलो हो, तर मनमा धर्म राखेर गर्दाखेरि धेरै गाह्रो हुन्छ बुवा, बुझ्नुभयो नि।
अनि हजुर राखेसम्म धेरै गाह्रो
सो पाप र धर्मको बिचमा बसेर आफू म बिचमा पिल्सिएको छु कि अब तपाईँलाई मैले सहयोग नगरौँ भने पनि तपाईँको स्थिति त म सहयोग गर्नै पर्ने अवस्था आउँछ, किनकि मेरो मन सफा र कमलो छ।
हजुर। पिल्सेको हजुर। अनि हजुर पार्ने आउँछ। हजुर
तपाईँलाई गरौँ भने पनि तपाईँलाई पुग्ने गरेर गर्नु सकेको छैन, बुझ्नुभयो नि मैले भनेको कुरा।
गर्न सकिनँ हजुर।
सो मलाई मन छ हजुरलाई, किनकि तपाईँ हामी बाँचेर यहाँ बाँचुन्जेलसम्म मात्रै हो संसार होइन।
हजुर हजुर बाँचेर
मृत्यु पछिको नि अर्को एउटा संसार छ होइन। कुनै न कुनै जुनीमा हामी त जन्मिन्छौँ नै पक्कै पनि होइन।
अनि हजुर अनि हजुर
त्यो भएको कारणले गर्दा चाहिँ बुवा अब जिन्दगी यस्तै रहेछ, जति खाल्टो खन्यो त्यति पुरिँदो रहेछ होइन, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अब जिन्दगी लम्बिँदै जान्छ, एउटा बोट बिरुवा जस्तै हो होइन। हिजोको दिनमा तपाईँ राम्रो बोट बिरुवा हुनुहुन्थ्यो नि, आज बुढो बोट बिरुवा हुनु भइसक्यो।
अनि हजुर भयो छैन समस्या।
अब बल छैन जिउमा, समस्या तपाईँसँग हजारौँ छ होइन।
अनि हजुर बाबु
त्यो भएको कारणले गर्दाखेरि गल्ती तपाईँको छ बुवा, किनकि तपाईँले मेरो छोरी यस्तो छ, ज्वाइँ पनि यस्तो हुनुहुन्छ, बिहे गराउँदाखेरि चाहिँ अलिक सम्झेर बुझेर गऱ्यो भने राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
तपाईँले त्यो पनि गर्नु भएन होइन।
त्यो पनि भएन हजुर।
सल्लाह हुन्छ नि त, एउटा सल्लाह गरेर।
आयो
अनि उता पनि त्यस्तै छ, उताको पनि गल्ती हो। अब मेरो यस्तो छ, अब उस्तै उस्तै खालको ल्याउँदाखेरि झन् गाह्रो होला होइन।
हो त गाह्रो हजुर।
अर्को फेरि समाजको डर, हेर्नुहोस् है, नेपालमा समाजको डर छ, समाजको ठुलो डर छ यहाँ।
अनि डर छ हजुर। हजुर के भन्ला हजुर।
कसले के भन्लान्, छिमेकीले के भन्लान्, आफन्तले के भन्लान्, जसले जेसुकै भन्नुहोस् बुवा।
हजुर
हेर्नुहोस् है, समस्या भने ढ्याङ्ग्रो ठोकेर आउँदैन, बाजा बजाएर आउँदैन।
हजुर हजुर
समस्या भनेको समस्या हो र यो समस्या समाधान गरौँ।
हजुर
मैले पनि मरेर लिएर जाने केही पनि होइन, हजुरले पनि लाने केही पनि होइन।
केही नानी केही होइन।
सो जति सकिन्छ त्यति गरौँ बुवा होइन,
यता बस
हजुर
जे सकिन्छ त्यही गरौँ। अब भोलिको दिनमा यी नानी, सानो नानी पनि ठुली हुन्छन्, उसको भार पनि उसको बुवाले त अब मलाई जहाँसम्म लाग्छ सिरियस त छैन कि तपाईँको छोरा सिरियस छ?
हजुर हजुर हजुर
छैन नि।
हजुर
रक्सी खाने, कराउने, झगडा गर्ने मात्रै छ होइन त, त्यस्तो छ।
ऊ पहिले
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले अलिकति विचार गर्नुहोस् होइन।
हजुर
र कुरा रह्यो संस्थाको कुरा, हजुरले विचार गर्नुहोस्, सल्लाह गर्नुहोस् होइन।
हजुर
सल्लाह गरेर कुनै संस्थामा राख्नुपर्छ भने ठिकै छ। कामको कुरा गयो, काम कतै न कतै म्यानेज गरौँला दिदी, काम त गर्नुपर्छ, काम नगरे हुँदैन, काम गर्नु नै पर्छ।
गर्नु
जिन्दगीमा बाँच्नलाई दुःख गर्नुपर्छ।
पर्छ
यो हात भनेको जति मैलो बनायो त्यति पैसा आउँछ।
पैसा।
हेर्नुहोस्, यो जिन्दगीको सत्य कुरा।
हो
जो घर बस्छ, गफ गर्छ, चाहिन चाहिने कुरा गर्छु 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 भन्छ, गर्दैन, काम छैन त्यस्तो मान्छे, बुझ्नुभयो नि।
अनि भन्छ गर्दैन, काम छैन।
आज भनेको अहिले गर्ने मान्छे हुनु पर्यो, अलिकति दुःख त गर्नुपर्छ है बुवा।
अनि
अनि अब हजुरको परिवारमा म बिचमा आएर बोल्दाखेरि हजुरलाई नराम्रो केही छ, कुनै पनि समस्या छ भने म यो भिडियो डिलिट गरिदिन्छु है, मलाई भन्नु होला।
छैन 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 बाबु, छैन, केही छैन
होइन, केही
किन भन्दाखेरि कस्तो
बाबु, मलाई हामीलाई राम्रो लागेको छ बाबु।
त्यस्तो समस्या छैन। सकेसम्म अब उहाँको लागि र मेरो छोरीको लागि चाहिँ हजुरहरू जतिजनाले यो युट्युब हेर्दै हुनुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला। अब काम मलाई पनि एउटा राम्रो काम गरेर मैले पनि त छोरी राम्रो ठाउँमा पढाउँछु भन्ने धारणा थियो, तर पनि मैले सकेन। मलाई अलिक गाह्रो भइरहेछ। त्यस कारणले यो भिडियो हेर्ने सबैजना महानुभावहरूले मेरो बच्चाको लागि र उहाँको लागि सहयोग गरिदिनु हुन म चाहिँ यति चाहिँ भन्न चाहन्छु।
अब छोरी एक हिसाबमा बिरामी, अर्को हिसाबमा जिद्दी पनि हुनुहुँदैछ होइन।
हजुर हजुर
अब आफैले आफैलाई आगो लाउनु भएपछि त अब त्यो डेन्जरै कुरा हो होइन।
अनि हजुर हजुर
आफैले आफैलाई आगो लाउनु त धेरै ठुलो कुरा हो होइन। सो बुवा यस्तै रह्यो बुवा जिन्दगी होइन, यस्तै हाम्रो भेट यस्तै रह्यो बुवा।
हजुर
के गर्नु अब, तपाईँ पनि सुख पाएको भइदिए भए तपाईँलाई सुखिलो मुखिलो देखिन्थ्यो होला होइन।
अनि अनि
दुःख भने आउँछ बुवा, मैले भन्दा धेरै जिन्दगी जिउनु भएको छ हजुरले, मैले भन्दा धेरै सङ्घर्ष गर्नुभएको छ हजुरले।
अनि गर्नु
तपाईँको जिन्दगीको अगाडि त मैले त आधी जिन्दगी पनि जिएको छैन होइन।
हजुर
अनि त्यो भएर नआत्तिनु होला बुवा, फोन नम्बर छँदैछ, फोन गर्नुहोस् होइन।
हुन्छ छ बाबु।
2-4 हजारको समस्या पऱ्यो भने ठिकै छ, खाता नम्बर छँदैछ, छ भने ए बुवा ल है चलाउनुहोस् भनौँला, छैन भने बुवा मसँग रहेन भनौँला होइन।
हजुर छैन। हजुर
अब मान्छेलाई अहिलेको जमानामा पैसा कमाउन धेरै गाह्रो छ होइन। मैले भिडियो बनाउँदाखेरि 1-2 हजार मात्रै भए पनि दिन्छु कि, किनकि तपाईँलाई 1000, अर्को कसैले 1000, अर्को कसैले 1000 गर्दा धेरै पैसा हुन्छ महिनामा।
हजुर अनि हजुर
सो मलाई एउटा बहिनीले कमेन्ट के गर्यो, टुकी नेपालले कसरी सबैलाई 1-1 हजार, 500 हजार, 2-3 हजार मात्रै दिन्छ भनेर मलाई एउटा बहिनीले कमेन्ट गर्यो।
हजुर हजुर ए हजुर
मैले के भने, बहिनी म त त्यसरी पैसा छापेर हिँडेको छैन, मलाई यसरी कमेन्ट नगर्नु होला।
हजुर हजुर हजुर
एकजनाले 1000 दिँदाखेरि 100जनाले दिँदा कति हुन्छ महिनामा, विचार गर्नुहोस् भनेर मैले भन्थेँ कि।
अनि लाग्छ हजुर
सो सबैलाई थोरै थोरै होस्। र मेरो पनि जिन्दगी कहिलेसम्म थाहा छैन नि त बुवा, थाहा छ त हेर्नुहोस्।
अनि
हिजोको दिनमा म बाइक चलाउँदा चलाउँदै मेरो हात खुस्केको भए पछाडिबाट गाडी आइपुग्दा के हुन्थ्यो, भगवान्को ठुलो इच्छा रहेछ र गाडी नआउने ठाउँमा मलाई लडाइदिनु भयो होइन।
अनि हजुर अनि हजुर अनि हजुर
भगवान् भनेर बच्चाको रूपमा भगवान् आए, मलाई उठाए, बोकेर, बच्चाहरूले बोकेर बाइकहरू उठाइदिएर मेरो, उनीहरूले मेरो मान्छेलाई कल गरिदिएर लिन बोलाएर होइन।
अनि हजुर
मैले अहिलेसम्म राम्ररी बाइक छुन सकेको छैन।
अच्छा हजुर
के गर्ने त बुवा, जिन्दगी यस्तै रहेछ हेर्नुहोस्, दुःख सुख भनेर छँदैछ।
हजुर
कसैलाई बोल्दा चित्त बुझ्दैन, कसैलाई मैले भिडियो बनाएको चित्त बुझ्दैन, कसैलाई तपाईँ चित्त बुझ्दैन, कसैलाई म तपाईँको छोरी चित्त बुझ्दैन होइन।
अनि हजुर
सो जिन्दगी यस्तै हो, नआत्तिनुहोस्, हरेस नखानुहोस्।
हजुर
मैले भिडियो राखिदिएको छु र तपाईँहरूलाई धेरैभन्दा धेरै दर्शकबिनहरूले सहयोग गरेर तपाईँको जिन्दगी बदलेको होस्।
हजुर
छोरीको अवस्था यस्तो छ, उहाँलाई अब उपचार गर्नलाई संस्थाभन्दा पनि मेरो सल्लाह पहिला हस्पिटलमा लगाएर उपचार गरी हेरौँ, डक्टरले के भन्नुहुन्छ, राम्रो डक्टर भेटाएर उपचार गरी हेरौँ।
हजुर हजुर हजुर
यदि ठिक हुन्छ भने त मान्छे जिउँदै हुनुहुन्छ।
हजुर
मान्छे जबसम्म जिउँदो रहन्छ तबसम्म आश गर्नुपर्छ, हो कि होइन भन्नु न।
हजुर
अब तपाईँहरूको घर अगाडि नै हुने खाने मान्छे छन्, नभएको होइन तपाईँहरूमा, तर गर्न चाहँदैनन्।
अनि हजुर हजुर चाहन्छ हो अनि
सिधा कुरा हो, मैले देखेको कुरा हो नि त, अरूले देखाएको होला समाजले। अब कस्तो हुन्छ कहिलेकाहीँ गर्दा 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 कति गर्ने त, कति
अनि
होइन,
सहायता गर्ने भन्ने हुन्छ,
अनि
सबैजनाले गर्दाखेरि उसलाई पनि गाह्रो भएको हो।
कति गर्ने भन्ने हुन्छ नि त। मलाई पनि कहिलेकाहीँ कति गर्ने भन्ने हुन्छ क्या कसै
अब मलाई
अनि
कसैलाई होइन। त्यो भएको कारणले गर्दाखेरि
होइन, उन पनि आफै बिरामी भएर आउँदैछन् क्या, त्यही भएर।
ठिकै छ, जो जस्तो जे भए पनि नसक्ने होइन, नभएको होइन, तपाईँहरूसँग नभएको त होइन नि त, भएको मान्छे हुनुहुन्छ नि त।
हजुर हजुर
केही नभएको केही नहुने भइदिए भए छुट्टै गाह्रो कुरा हो, तर भएर पनि कसैले नगरेको होइन त, इच्छा नभएको नइच्छा, किन भन्दा तपाईँहरूको स्थिति राम्रो छैन।
हजुर
मान्छेको पहिचान केले हुन्छ? पैसा र सम्पत्तिले होइन।
पैसा सम्पत्ति अभाव
पैसा सम्पत्ति भनेको इज्जत हो समाजमा होइन।
यहाँदेखि
मान्छेले देख्ने त धन सम्पत्तिले त इज्जत देख्छ त होइन।
अनि धन सम्पत्ति
को मान्छे कतिको राम्रो छ, को मान्छे के छ भन्दैन नि त,
अनि त्यो धन सम्पत्ति छ भने सबै आफन्त हुन्छ नि, साथीभाइ पनि हुन्छ, सबै हुन्छ नि त।
सबै आफ्नो।
होइन भने धन सम्पत्ति छैन भने कोही पराई।
तपाईँले अब आफू आफन्तलाई मलाई यस्तो समस्या परेको छ भनेर घरिघरि गइरहनु भने उनीहरू टाढा हुन्छन् तपाईँसँग।
अनि हजुर
सो यही नै हो जिन्दगी बुवा। त्यो भएको कारणले गर्दा नआत्तिनुहोस्।
हजुर
अनि मैले भिडियो राखिदिएको छु, संस्थातिर लग्नलाई, यताउता लग्नलाई मैले हेल्प गरिदिन्छु।
हजुर
अनि तपाईँहरू पनि नआत्तिनु। अनि तपाईँको कुरा तपाईँ पनि नआत्तिनुहोस्, आत्तिएर हुँदैन। सबैको भाग्यमा भगवान्ले एउटा लेखेको छन् कथा, हेर्नुहोस् है। तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँको जिन्दगीमा राम्रो हुनुहुन्छ। यदि तपाईँले कसैलाई नराम्रो गर्नुभएको छ भने भगवान्ले त्यसको 5वटा गुणा दिन्छ नि फेरि।
हजुर
भगवान् अहिलेको भगवान् त्यस्तो डेन्जर छ नि। सो तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँको जिन्दगीमा कहिले पनि नराम्रो हुँदैन, यो कुरा बुझ्नुहोस्, म लेखेर दिन्छु।
हजुर
यदि तपाईँले कसैको चित्त दुखाउनु भएको छ, नराम्रो गर्नुभएको छ भने तपाईँको जिन्दगीमा सुखको परिणाम भनेको धेरै दुःखपछि मात्रै आउँछ होइन।
हजुर हजुर
नआत्तिनुहोस्, जिन्दगीमा आत्तिनु हुँदैन।
अनि हजुर
हुँदाखेरि नमात्तिनु, नहुँदाखेरि नआत्तिनु, बुझ्नुभयो?
अनि अनि हजुर अब अस्ति हस्पिटलमा होइन बाबु, अब बाबुले त्यहाँ पैसा बाबुले त्यहाँ पैसा उ गर्दाखेरि औषध सौषध सबै किन सिद्धिहाल्यो है।
त्यही नै हो मैले भने। म पुगेँ नि त, त्यहाँ पुगेँ नि त।
अब ब्लड चेक गर्ने ल्याउनुहोस् भन्छ, मसँग पैसा छैन बाबु।
मुदी मुदी मुदी।
अनि त
अब बाबुलाई फोन गरेँ, त्यो अनि बाबुले म बिरामी छु भन्नुभयो होइन। अनि त्यहाँ डाक्टरलाई गएर अनि म यो ब्लड म चिया खाने पैसा छुट्टै छैन डाक्टर साहब होइन, अब ब्लड चेक गरेर ल्यायो भन्छ भनेर अनि उसले लेख्थ्यो त्यो कपीमा। अनि त्यो इङ्ग्लिसमा लेख्थ्यो, पोरमा के पोहोर भने गरिब भनेर लेख्थ्यो उसले। अनि त्यहाँ ब्लडमा गएको अरू त्यो सुट भयो होइन, 100 रुपियाँ त तपाईँले तिर्नै पर्छ भन्यो हेर्नुहोस्। अब 100 रुपियाँ कोसँग माग्नु? अनि ती कोठामा बस्ने एउटा बहिनी थियो, मलाई यस्तो यस्तो पऱ्यो होइन, पछि मसँग भयो भने दिउँला होइन।
म हस्पिटलमा थिएँ कि सुई हाल्दै थिएँ तपाईँले कल गर्दाखेरि, अनि पछि फेरि म आउँछु भन्दा त फेरि तपाईँको डिस्चार्ज भइहाल्यो होइन।
अनि त्यो बहिनीसँग 100 रुपियाँ लिएर अनि उसको ब्लड चेक गरेर गएर।
ठिकै छ, आउनुभयो।
अनि यिनीहरूको विचारमा पनि त्यस्तै भयो।
अनि अब यस्तो छ हेर्नु त, जिन्दगी भनेको नआत्तिनुहोस् बुवा है, नआत्तिनुहोस्।
अनि हजुर
अब के गर्ने होइन, अब दिएको पैसा सकिएछ त के गर्ने बुवा होइन, नदिएको त होइन नि त मैले होइन, नदिएको होइन, दिएको पनि सकियो।
अब अनि पैसा नभएर अनि पैसा नभएर मैले अनि 2 दिन खाना खाने बाबु, चियाको भरमा बसेँ म, एक कप चिया र एक पुरिया बिस्कुटमा।
ला बुवा तपाईँको चाहिँ धेरै माया लाग्यो बुवा। त्यो खाता नम्बरमा म अलिकति पैसा हालिदिन्छु अहिले एकछिन।
हजुर
तपाईँको खाता नम्बर मसँग छ, गएर झिक्नुहोस्, ब्याङ्कमा गएर झिक्नुहोस् होइन।
हजुर हजुर
अनि मैले पैसा बोकेको छैन बुवा साँच्चै भन्दाखेरि, अनि त्यो तपाईँले युज गर्नु होला।
हजुर हजुर
छोरीलाई अब के गरौँ बुवा हेर्नुहोस्, अब मेरो संस्था छैन, मैले राख्न मिल्ने भइदिए भए होइन।
हजुर
मलाई कहिलेकाहीँ लाग्छ एउटा संस्था खोलौँ कि जस्तो लाग्छ, तर अब सबैलाई देखाएर के पैसा उठाइराख्नु होइन, जतिखेर पनि सबैसँग सहयोग मागेर कति दिन चल्छ र, आफूसँग अलिकति होस् अनि गरौँला भन्ने लाग्छ क्या मलाई होइन।
धन्य हजुर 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 हजुर
दुःखीको अलिकति असहाय मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भने शिक्षा हो बुवा, शिक्षा हो।
हजुर
मैले सायद शिक्षा नपाएको भइदिए भए म यहाँसम्म पुग्दिनँ थिएँ होला।
अनि हजुर हजुर
सबैभन्दा ठुलो कुरा भने विद्या रहेछ बुवा, हेर्नुहोस् है, एउटा समाज विद्या, अर्को पारिवारिक विद्या, अर्को पढाइको विद्या, बुझ्नुभयो नि।
विद्या हजुर अनि हजुर
यो तिनवटा कुराले धेरै भूमिका खेल्दो रहेछ जिन्दगीमा। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ शिक्षा दिन धेरै मन लाग्छ सबैलाई।
हजुर हजुर
शिक्षित भयो भने कसैले पनि दुःख पाउँदैन।
हजुर
मलाई लाग्छ दिदी कति पढ्नु भएको छ दिदी?
मैले त 12 पढेको हो।
12 पढ्नु भएको छ। त 12 पढाइ मान्छे यस्तो छ अवस्था।
अनि
तपाईँले त राम्रो काम पाउनुहुन्छ नि दिदी।
पाउँथ्यो। त्यही त हो नि, काठमाडौँमा कसलाई चिने छैन, चिने मान्छेले नै आज लगाइदिन्छु भोलि लगाइदिन्छु भन्छ, ढाँट्छ। आफ्नो वरिपरि चिने मान्छे छैन,
भाइ
ठिकै छ।
आफन्तजन छैन। अनि अब लगाइदिनु भने तिमीहरू आजै काम गर भोलि काम गर भनेर भन्नुहुन्छ। अब काम पाउँदैन। हेर्नु, पहिला पनि काम नगरेको होइन, महानगरपालिकामा दुनियाँ फोहोर चोर्न पनि गएको हो बच्चा पढाउँछु भनेर।
टोइलेट जा।
यताउति घरबार हेर्दैमा मेरो त्यो सबै गयो, बच्चा पढाउन पनि पाएन मैले।
हजुर हजुर।
बच्चालाई चाहिँ साह्रै गाह्रो भयो। अनि महानगरपालिकामा पनि त रिक्वेस्ट गरेँ मैले, लाउन नि हजुर मेरो बच्चालाई अब केही गरिदिनु पर्यो, मेरो बच्चालाई धेरै खर्च लाग्छ भनेको छ, तपाईँहरूले केही गर्नु पर्यो भन्दाखेरि मैले कति रिक्वेस्ट गर्दा पनि अब तपाईँको हुन्छ हुन्छ भन्छ। महानगरपालिकाले एकचोटि पनि फोन गरे छैन आजसम्म है। अनि विपन्नको कार्ड बनाइदिनु मेरो बच्चाको लागि, अँ ल म तपाईँको विपन्न कार्ड बनाइदिन्छु पनि भन्यो। हामी बच्चालाई गर्छौँ सहयोग गर्छौँ भने आजसम्म एक कौडी पनि गरेको पनि छैन। गर्दा फोन आजसम्म एक कल फोन पनि गरेको छैन, त्यो बच्चालाई केही एक कौडी केही गरेको पनि छैन।
ल ठिकै छ। अब यो समस्या मात्रै धेरै नदेखाउनु दिदी होइन, समाधान पनि खोज्नुपर्छ।
त्यति तनाव छ।
ल सकेको कुरा केही गरौँला दिदी है, नआत्तिनुहोस्।
अनि
अब
अरूभन्दा पनि मलाई यो छोरीको साह्रै तनाव भएको छ कि मलाई,
सबैलाई आफ्नै तनाव छैन, तपाईँलाई तपाईँको छोरीको छ, तपाईँको बुवालाई आफ्नो परिवार र छोरीको छ होइन, सबैको तनाव छ।
नातिनीको र छोरी सबैको तनाव छ, सबैजनाको तनाव छ।
तपाईँको श्रीमानलाई केही पनि तनाव छैन? अस्ति कपालसम्म उहाँको कपाल समातेर बोकेर लाँदै हुनुहुन्थ्यो।
उसलाई केही तनाव छैन, उसलाई त खाना पाए हुन्थ्यो, हिँड्न पाए हुन्थ्यो, के के कहाँ कहाँ लुडाउनु पाए हुन्थ्यो, बच्चाले ल्याएको कुरो पनि सबै खाइदिन्छन्। यस्तो छ। अब बच्चालाई आज मैले जिम्मेवारी लिनुपर्छ भने पनि कहिले पनि आउँदैन। उसले पनि झोलाभरिभरि औषधि खाएर बसिरहन्। पहिला पनि त्यस्तै गरेर कुटपिट गरेर झनै मारेको थिएन। अनि दुनियाँ दिमाना हार वार गरेर कति गरेर उहाँ सुधार केन्द्र पनि हालेको हो। तपाईँलाई पनि बोलाएको थिएँ त्यतिखेर।
ठिकै छ, मैले त अब सकेको हेल्प गरिदिएको तपाईँलाई होइन। ल हुन्छ दिदी, ख्याल गर्नु होला। अब यहाँ बच्चाले टोइलेट गरेर साह्रै गाह्रो भयो है, धेरै गनायो यहाँनिर।
हजुर हजुर
अनि पछि अब भेटेरै कुरा गरौँला, जति कुरा गर्नु अब मैले भनिहालेँ। र ल ख्याल गर्नु होला। र बुवालाई केही रकम थोरै राखिदिनेछु म, दिदीको केही राम्रो खानिदिनु होला, उहाँलाई पनि बच्चालाई पनि केही राम्रो खानिदिनु होला। अनि आफ्नो ख्याल गर्नु होला है त।
हस् नमस्ते।
हुन्छ ल, नमस्ते नमस्ते। ल बुवा आफ्नो ख्याल गर्नुहोस् है।
हस् हस्, अब सबैलाई धन्यवाद।
अनि
है, हजुरले सहयोग गर्नुभएको, हजुरले दिनुभएको रकममा धेरै सहयोग गर्नुभयो म गरिबलाई है, धेरै धेरै धन्यवाद हो।
त्यस्तो त नभन्नुहोस् बुवा है।
तपाईँ पनि गरिब, म पनि गरिब हो। कोही धन भएर गरिब छन् थाहा छ बुवा?
हजुर हजुर।
कोही मान्छे छ नि, बुझ्नुभयो कि भएन?
मन दुखी लाग्यो सही भयो।
म नभएको मान्छे हो, म भएको मान्छे होइन बुवा।
हजुर
तर मेरो मन ठुलो छ, म भन्दा नि भन्दिनँ होइन।
हजुर हजुर हजुर।
देख्नेले भन्छन्, मैले आफैले आफ्नो बयान गरेर पनि हुँदैन। कसैमा करोडौँ सम्पत्ति भयो भने एक पैसा पनि झिक्नलाई मन हुँदैन होइन।
अनि हजुर
मसँग छैन तर पनि म सबैलाई दिइदिन्छु क्या।
हजुर
मलाई मेरो साथीले के भन्छ थाहा छ, कुन दिन तिमीलाई पनि बाटोमै देख्नुपर्छ है भन्छ।
हजुर
किनकि भएको बाँड्छौ, धेरै बाँड्छौ, सबैलाई दिन्छौ, दुःख सबैलाई जान्छ गर्छौ भनेर भन्नुहुन्छ।
हजुर।
तर बुवा मलाई ठुलो मान्छे नसम्झिनु होला है।
ठिकै। हजुर हजुर हजुर
जस्तो तपाईँ हुनुहुन्छ त्यस्तो म हो है। जस्तो दुःख तपाईँलाई छ मलाई पनि दुःख छ, नभए होइन।
हजुर हजुर
र म एउटा भिडियो बनाएर मिडिएटर भन्छ नि बुवा, जस्तो
हजुर
म हुलाक जस्तो के बुवा, बुझ्नुभयो नि होइन।
हजुर बुझेँ। हजुर
र मन सफा भएको हुलाक भनिन्छ कि होइन।
हजुर मन छ।
र सबैले तपाईँलाई साथ दिनुभएको होस् बुवा है।
हजुर
अनि आफूले आफूलाई त गरिब नभन्नु होला, हजुरको मन ठुलो छ बुवा है।
हजुर
अनि एउटा रिक्वेस्ट गर्छु, त्यो चाहिँ मान्नु होला, चुरोट नपिउनु होला है त।
हजुर हजुर तालपुर पानी
अब बानी पऱ्यो,
अलिकति
पऱ्यो।
अब के छोड्नु
नपिउनु होला, अलिक कम गर्नु होला सकेसम्म।
काम।
भोलि आफूलाई पनि असर पऱ्यो भने फेरि कहाँ जाने होइन, कोही हेर्ने कोही
हजुर
उनी पनि प्रेसर छ
रहन्छ।
अनि
नि, प्रेसरको औषधि खाइरहेको।
अलिक ख्याल गर्नु होला बुवा।
हजुर
अनि केही मिठो ल्याएर खानु होला है त बुवा।
हजुर हस्, धन्यवाद।
हस् हुन्छ ल, हुन्छ म राखिदिन्छु, मलाई खाता नम्बर दिनुहोस्, म केही पैसा राखिदिन्छु।
हस्।
हुन्छ हस्, नमस्ते बुवा, हस् नमस्ते।
कहाँ हो?